शेयर बजारमा अनलाइन कारोबार प्रणालीबाट शेयर खरिद गर्नुपर्ने भएपछि लगानीकर्ता अलमलमा परेका छन्, जसले गर्दा कारोबार रकम न्यून छ। सोमबार १३१ कम्पनीको १३ करोड ३७ लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। परिसूचक नेप्से १३ अंकले घटेर १ हजार १ सय ९३ अंकभन्दा तल झरेको छ। सेन्सेटिभ परिसूचक पनि २.६६ अंकले घटेको छ। स्ट्यान्डर्ड चार्टर्ड बैंकले १७.५% नगद लाभांश दिने भएपछि बैंकको शेयर मूल्यमा भारी गिरावट आएको छ। लगानीकर्ताले बैंकहरूले नगद लाभांश दिने सम्भावना बढेको र वित्तीय प्रणालीमा तरलता कसिलो भएकाले शेयरको बिक्री चाप बढाएका छन्। त्यसैले ब्याजदर बढ्ने आकलन लगानीकर्ताको छ। निक्षेपमा उच्च ब्याज पाउने भएपछि शेयरको बिक्री गरी बैंकमा पैसा जम्मा गर्न लगानीकर्ताले शेयरको बिक्री बढाएका हुन्, जसले शेयर परिसूचकलाई दबावमा राखेको छ। बैंकर संघले पनि बैंकमा दीर्घकालीन तरलता समस्या भएको बताएको छ। सरकारी खर्च बढ्न नसक्दा तरलता बढेको विश्लेषण बैंकर्सहरूको छ, जसको असर शेयर बजारमा देखिएको हो।